नमस्ते सबजनालाई। आजको हामीले यस भिडियोमा कक्षा 10 का जुन एसईईको फाइनल इक्जाम दिन जानु भइरहेका विद्यार्थीहरूको लागि यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। जस्तै हामीले इक्जाम दिने क्रममा हामीले यस्तो उत्तर पुस्तिका पाउन सकिन्छ। उत्तर पुस्तिका पाउने बित्तिकै हामीले क्लासमा एउटा कुरा के चेक गरिहाल्नु होला भने यस उत्तर पुस्तिकामा हामीले यहाँ उत्तर पुस्तिका नम्बर लेखिएको छ। यो उत्तर पुस्तिका नम्बर क्लासमा बस्ने बित्तिकै तपाईँले चेक गरिहाल्नु होला, यो नम्बर प्रष्ट हेरेको छ कि छैन। अगर यसमा हामीले केही केरमेट हेरिरहेको छ भने हामीले यसलाई चेन्ज गर्न सकिन्छ। चेन्ज गरिसकेपछि हामीले त्यसमा हुनुभएका गार्ड सरलाई भन्दाखेरि सर यो कपी चेन्ज गरिदिनुहुन्छ भने उहाँले गरिदिनुहुन्छ। त्यसपछि हामीले यसमा लेख्ने कसरी भने जस्तै यहाँ विषय लेखिएको छ। अब विषयमा हामीले जुन सब्जेक्ट हुन्छ त्यो सब्जेक्ट लेख्न सकिन्छ। जस्तै कम्पलसरी इङ्ग्लिस छ भने हामीले इङ्ग्लिस लेख्न सकिन्छ। म्याथ होला भने हामीले कम्पलसरी म्याथ लेख्न सकिन्छ। साइन्स होला भने साइन्स एन्ड टेक्नोलोजी लेख्न सकिन्छ। त्यसपछि हामीले माध्यमको कुरा गर्दाखेरि हामीले सबै इङ्ग्लिस त इङ्ग्लिस सबैको लागि इङ्ग्लिसै नै हुन्छ। बोर्डिङमा पढ्ने विद्यार्थीहरूको लागि सबै त इङ्ग्लिसै माध्यम हुन्छ। सोसलको लागि नेपाली लेखिन्छ, नेपालीको लागि नेपाली लेखिन्छ, तर बाँकी सब्जेक्टको लागि हामीले इङ्ग्लिस लेख्नुपर्ने हुन्छ। तर हामीले सरकारीमा पढ्ने विद्यार्थीहरू खास गरेर म्याथको लागि यहाँ भाषाको माध्यममा इङ्ग्लिस, भाषाको माध्यममा इङ्ग्लिस र नेपाली लेख्न सकिन्छ। किनभने हामीले म्याथका केही टर्महरूलाई इङ्ग्लिसमा पनि लेखेका हुन्छौँ र नेपालीमा पनि लेखेका हुन्छौँ। अब भाषाको माध्यम दुइटै लेख्दाखेरि के अलिक फाइदा हुन्छ भने अब कतिपय क्वेसनहरूमा हामीले नेपालीमा पनि लेख्नुपर्ने हुन्छ, इङ्ग्लिसमा पनि लेख्नुपर्ने हुन्छ, त्यो यहाँबाट हेल्प मिल्छ। तर हामीले त्यो खास गरेर सुरुमा के ध्यान दिन्छ भने हामीले यो उत्तर पुस्तिकाको भित्र जुन एन्सर लेख्छौँ कुन भाषामा लेख्नेवाला छौँ त्यहाँबाट त्यो कुरा हामीले गर्न सकिन्छ। तेस्रो कुरामा हामीले परीक्षा मिति, यो परीक्षा मितिको कुरा गर्दाखेरि कुन दिन तपाईँले इक्जाम दिन जानु भइरहेछ त्यो दिनको गते कति हो। जस्तै 12 महिना 19 गतेदेखि इक्जाम सुरु छ भने 19 लेख्न सकिन्छ। त्यसपछि हामीले अब एउटा हामीले स्याम्पल बनाउन हामीले इङ्ग्लिस कम्पलसरी इङ्ग्लिस। त्यसपछि हामीले उत्तर पुस्तिका थप लिइरहेछ भने हामीले जतिवटा थप लिनु होला भने त्यतिवटा हामीले यहाँ लेख्न सकिन्छ। लेखिसकेपछि अब हामीले सिम्बल नम्बरको कुरा गरौँ। सिम्बल नम्बरमा हामीले त्यो जुन हुन्छ एक एक अल्फाबेट पहिला नेपालीमा लेख्ने 0, मार एकछिनको लागि म आफ्नो सिम्बल नम्बर 0 37 0 927, यहाँ अक्षर के हो मेरो के थियो होइन त के लेख्न सकिन्छ। यहाँ हामीले अब इङ्ग्लिसमा लेखौँ 0 3 7 0 9 2 7 अर्को के। अब यसलाई लेख्ने मन छ भने हामीले इकाइ दहाई सैकडा हजार त्यो कुरा पनि लेख्न सकिन्छ। 3 3 7 0।